Everyone, welcome back to BBA Notes, continuing the video. हामीले वर्किङ क्यापिटल म्यानेजमेन्टको युनिट 4लाई चाहिँ कन्टिन्यू गर्दैछौँ, जसमा प्रब्लम 4.3सम्म हामीले अगाडिको पार्टमा सल्भ गरिसकेको छौँ। यदि हजुरहरूले भिडियो हेर्नुभएको छैन भने प्लेलिस्टमा गएर हेर्नुहोला है त। आज चाहिँ हामी प्रब्लम 4.4लाई चाहिँ सल्भ गर्छौँ। क्वेसन पढ्दै यसको गिभन कुराहरू के छ, त्यो हामी लेख्दै जान्छौँ। अब यहाँ के रहेछ भन्दा एउटा विशाल गार्मेन्ट रहेछ, जसले आफ्नो बिजनेस इस्टर्न रिजनमा चाहिँ अपरेट गरेको रहेछ। अनि त्यसले एभरेजमा ₹3,25,000 चाहिँ अब पर डे रिसिभ गर्दो रहेछ। भनेपछि 4.4मा हामीलाई के हुने भयो? डेली कलेक्सन। डेली कलेक्सन भनेको ₹3,25,000। अनि on average it takes 4 days from the time customer mail check until it receive and process them. अब जब कस्टमरले चाहिँ कस्टमरबाट चाहिँ मेल चेक हुन र त्यो रिसिभ हुन अनि त्यसपछि त्यसलाई प्रोसेस गर्न 4 दिन लाग्दो रहेछ। भनेपछि हाम्रो कलेक्सन डिले कति रहेछ त? 4 दिन। किनभने कस्टमरबाट त्यहाँ सप्लायरसम्म आउन त 4 दिन लाग्दो रहेछ। अनि हामीलाई अर्को के दियो? अब लकबक्स सिस्टम युज गर्ने भनेर भन्यो। किन भन्दा कलेक्सन र प्रोसेसिङ लोड घटाउनको लागि। अब सिस्टममा चाहिँ लकबक्स सिस्टम इनिसिएट गरेपछि कस्ट कति लाग्दो रहेछ? ₹6,500 per month। Per month 6,500 लागेपछि अब हाम्रो त एनुअल चाहियो। Annual cost of initiating lockbox हाम्रो कति हुन्छ? ₹6,500 per month हो, इन्टु 12 गर्दा ₹78,000 चाहिँ एनुअल्ली लाग्ने भयो। अनि अब त्यो चाहिँ अब कसरी गर्दो रहेछ भन्दा लोकल डिपोजिटरी, 10वटा लोकल डिपोजिटरी ब्याङ्क रहेछ र एउटा कन्सन्ट्रेसन ब्याङ्क रहेछ पोखरामा। यो सिस्टममा चाहिँ अब customer check should be receive at the lockbox location one day after they are mailed. अब लकबक्स सिस्टम इनिसिएट गरिसकेपछि त्यो मेल चाहिँ मेल गरेको एक दिनभित्रमै रिसिभ गरिसक्नु पर्ने रहेछ के। अनि daily totals will be transfer to Pokhara using wire transfer costing चाहिँ युज गर्ने रहेछ, जसको कस्ट चाहिँ 9.75 इचलाई लाग्दो रहेछ। भनेपछि अब हामीले यहाँ के लेख्नुपर्छ भन्दा ट्रान्जेक्सन कस्ट दिइसकेपछि transaction cost per transfer for transfer। अब ट्रान्सफर गर्नको लागि त हामीलाई ट्रान्जेक्सन कस्ट पनि लाग्यो नि त। अनि यहाँ त अब हामीलाई एउटा इच ट्रान्सफर कस्ट चाहिँ इच उसको दिएको, अब हामीलाई त 10वटा छ। यसको एनुअल कस्ट निकाल्न के गर्नुपर्छ? Annual cost of wire transfer निकाल्ने फर्मुला भनेको ट्रान्सफर कस्ट पर ट्रान्जेक्सन कति हो? Transfer cost per transaction 9.75 into number of transaction। Number of transaction कति हो हाम्रो? 10 into total operating days in a year। अब यहाँ हामीलाई के भनेको छ भन्दा ट्रान्सफर चाहिँ 260 डेज मात्र हुन्छ भनेको छ। त्यही भएर 260 गर्दाखेरि हाम्रो कति आयो? ₹25,350 चाहिँ ट्रान्जेक्सन कस्ट रहेछ। अनि अब हामीलाई रिडक्सन इन कलेक्सन डिले। अब कलेक्सन डिले चाहिँ कतिले रिडक्सन भयो? रिडक्सन इन कलेक्सन डिले, अघि हामीले क्वेसन पढे अनुसार अब चाहिँ लकबक्स सिस्टम इनिसिएट गरेपछि मेल गरेको एक दिनमै रिसिभ हुने भएपछि त 4 दिनबाट एक दिनमा रिसिभ हुने भएपछि 3 दिनले घट्यो नि त, 3 डेज। अनि अर्को हामीलाई के दिएको छ? Opportunity cost. Opportunity cost भनेको हामीलाई के कति दिएको छ? 10%। अनि अब यति भइसकेपछि हामीलाई ए नम्बरमा के सोध्यो? Total annual cost of operating lockbox। अब अपरेटिङ कस्ट निकाल्दाखेरि, टोटल कस्ट निकाल्दाखेरि फर्मुला के हो? System cost plus transfer cost। Total annual cost of operating lockbox के हो त formula? System cost plus transfer cost, or यसलाई हामी के पनि भन्छौँ? Annual cost. System cost or यसलाई हामी के पनि भन्छौँ? Annual cost plus transfer cost। Transfer cost, system cost भनेको हाम्रो कति हो भन्दा इनिसिएट लक बक्सको कस्ट कति हो हामीलाई टोटल लाग्ने?
78,000 plus transfer cost भनेको हाम्रो कति हो त? वायर ट्रान्सफर गर्दा लागेको कस्ट कति छ हाम्रो? 25,350। गर्दाखेरि रुपिज हाम्रो टोटल कस्ट कति लाग्दो रहेछ? 103,350 चाहिँ हामीलाई कस्ट लाग्दो रहेछ। अब बीमा के सोध्यो भन्दा हामीलाई एनुअल बेनिफिट सोध्यो। एनुअल बेनिफिट निकाल्ने भनेको के हो त भन्दा daily collection into reduction in collection time into K हो नि त फर्मुला। डेली कलेक्सन भनेको हाम्रो कति छ? रुपिज 325,123, रिड्युस कतिले भएको? 3 दिनले, इन्टु के भनेको 0.10 गर्दाखेरि हाम्रो कति आयो? रुपिज 97,500। अब हामीलाई बेनिफिट चाहिँ 97,500 भयो। कस्ट चाहिँ हाम्रो कति छ? 1 लाख छ नि त। अब यति भइसकेपछि त हाम्रो के भयो त? अभियसली कस्ट धेरै भयो। One tens hundred thousand 10,000 lakh, 1 lakh धेरै त हाम्रो त कस्ट धेरै भयो नि त। अब डिफ्रेन्स हाम्रो निकालेर हेरे पनि भयो या ननिकाले पनि हुन्छ, होइन? अनि हामीलाई सीमा के सोधेको छ? अब लगबक्स सिस्टम इनिसिएट गर्ने कि नगर्ने भनेर सोधेको छ। अब हामीलाई कस्ट चाहिँ धेरै छ अनि बेनिफिट चाहिँ थोरै छ भनेपछि हामीले त लगबक्स सिस्टम चाहिँ इनिसिएट गर्दैनौँ। किन भन्दा अगाडिको क्वेसनहरूमा बेनिफिट धेरै आएको हुन्थ्यो र हामीले इनिसिएट गर्ने भनेर भन्थ्यौँ, तर यसमा त हाम्रो एनुअल कस्ट नै धेरै आयो नि त। त्यही भएर चाहिँ हामीले अब लगबक्स सिस्टम चाहिँ इनिसिएट गर्दैनौँ भनेर चाहिँ हामीले सीमा चाहिँ रिजन लेख्ने। Since the cost is higher than annual benefit, the lockbox system shouldn't be initiated भनेर चाहिँ हामीले सीमा रिजन लेख्न सक्छौँ। अब हामीलाई 4.5मा के सोधेको छ भन्दा Yeti grocery suppliers has daily cash receipt of 90,000। 4.5मा हामीलाई के रहेछ? डेली कलेक्सन भनेको रुपिज 90,000। A recent analysis of its collection indicate that customer payment were in mail on an average of 2 days. अब कहिले हुँदो रहेछ त? एभरेज अफ 2 डेजमा चाहिँ हाम्रो मेल हुँदो रहेछ। अनि रिसिप्ट वान्स, अब त्यो रिसिप्ट भइसकेपछि, होइन, मेल रिसिप्ट भइसकेपछि payment are processed in one day। अब पेमेन्ट चाहिँ वान डेजमा चाहिँ प्रोसेस हुँदो रहेछ। अनि पेमेन्ट डिपोजिट भइसकेपछि 3 डेज चाहिँ त्यो रिसिप्ट क्लियर गर्नलाई चाहिँ लाग्दो रहेछ। भनेपछि how much collection float in days does the firm currently have? अब एमा हामीलाई के सोध्यो भन्दा कलेक्सन फ्लोट। अब कलेक्सन फ्लोट भनेको कलेक्सन डेज हाम्रो टोटलमा कति लाग्दो रहेछ? 2 दिन भनेको मेल गर्न, एक दिन प्रोसेस गर्न, अनि 3 डेज चाहिँ अब त्यो के गर्नको लागि त? क्लियर गर्नको लागि लाग्दो रहेछ। भनेपछि 6 डेज चाहिँ हाम्रो कलेक्सन फ्लोट रहेछ। यसरी हामीले 6 डेज निकाल्न सक्छौँ। अनि हामीलाई अर्को बी नम्बरमा के सोधेको छ भन्दा if the firm's opportunity cost is 12% रे। अब के चाहिँ हाम्रो के भयो त? 12% भयो रे। अनि 12% भइसकेपछि फर्मले चाहिँ एनुअल फी चाहिँ would it economically advisable for the firm to pay an annual fee of rupees 20,000 to reduce collection float by 3 days? अब हाम्रो कलेक्सन फ्लोट चाहिँ के हुने भयो त? रिडक्सन इन कलेक्सन फ्लोट अब 3 दिनले चाहिँ घट्ने भयो। रिडक्सन इन कलेक्सन फ्लोट भनेको बाई 3 डेजले चाहिँ अब घट्यो रे। घटिसकेपछि अब हामीलाई एनुअल फी भनेको एनुअल कस्ट चाहिँ हामीले कति तिर्ने रहेछौँ? एनुअल फी भनेको रुपिज 20,000 चाहिँ तिर्ने रहेछौँ। अनि अब हामीले चाहिँ यो चाहिँ अब हामीले अप्लाई गर्न ठिक होला कि नहोला हाम्रो इकोनोमिकल हिसाबले भनेको छ। त्यो भनेपछि हामीले एनुअल बेनिफिट निकाल्नु पर्यो। एनुअल बेनिफिट भनेको हाम्रो डेली कलेक्सन, मैले चाहिँ यसमा फर्मुला लेखिनँ, daily collection into reduction in collection time भनेको 3 डेजले रिड्युस भयो, अनि के भनेको 0.12 गर्दाखेरि रुपिज हाम्रो कति आयो? 32,000।
400 चाहिँ हाम्रो एनुअल बेनिफिट आयो। अब एनुअल बेनिफिट चाहिँ हाम्रो के भयो त? हामीले तिर्नुपर्ने कस्ट 20,000 भन्दा त धेरै आयो नि त। एनुअल बेनिफिट धेरै आइसकेपछि हामीले के भन्छौँ त? हामीले यो लगभग सिस्टम इनिसिएट गर्ने भनेर चाहिँ रिजन लेख्छौँ। I hope हजुरहरूले यो भिडियोमा चाहिँ यो न्युमेरिकलहरू बुझ्नुभयो होला। हामी अर्को पार्टमा चाहिँ यो च्याप्टरलाई कन्टिन्यू गर्नेछौँ र भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। Thank you.